अब सबभन्दा पहिला शिक्षा भनेको, शिक्षाको काम भनेको चाहिँ ज्ञान दिने हो, सिकाइ सिप प्राप्त गर्ने हो। तर अब सिकाइ भनेको चाहिँ यो व्यवहारमा परिवर्तन हुनु नै सिकाइ हो भन्ने लाग्छ। अब त्यो के छ त भन्दा जति अङ्क ल्याए पनि त्यो सिकारुले उसको जीवन व्यवहारमा परिवर्तन हुँदैन भने त्यो सिकाइ होइन कि भन्ने पनि लाग्छ एउटा। र अर्को चाहिँ जुन परीक्षाको प्राप्ताङ्क आइराखेको छ, त्यो प्राप्ताङ्क भनेको चाहिँ उसको सिकाइ मापन गर्ने एउटा आधार मात्रै हो भन्ने लाग्छ मलाई चाहिँ।
2081सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
हैन, अहिले के छ त भन्दा यो परीक्षा प्रणालीको कुरो गर्दा हामीले धेरै छलफल गरिसकेका छौँ। अब यो विद्यार्थीहरू विभिन्न भूगोलका हुन्छन्, विभिन्न चाहिँ जात जातिका हुन्छन्, विभिन्न संस्कार संस्कृतिका हुन्छन्, हैन। तर चाहिँ परीक्षा उनीहरूसँग विभिन्न बहुप्रतिभा हुन्छ, क्षमतावान हुन्छन्, तर 3 घन्टे परीक्षा पूर्णाङ्कलाई 3 अथवा पूर्णाङ्क अनुसारको चाहिँ समय गरेर त्यसबाट ल्याएको प्राप्ताङ्कलाई त्यसको चाहिँ के गरिन्छ त भन्दा विद्यार्थीलाई अति उत्तम, उत्तम, मध्यम, कमजोर त्यस्तो बनाइन्छ क्या, त्यस्तो क्याटेगोराइज गरिन्छ क्या। अहिले यो नै के छ त भन्दा बेठिक छ भन्ने लाग्छ मलाई चाहिँ। 3 घन्टे परीक्षाले त्यो विद्यार्थीको सबै मापन हुन्छ त?
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
हैन, कतिपय बच्चाहरू जीवन व्यवहारमा अहिले पनि गाउँका बच्चा हेर्ने हो भने उनीहरूले आफ्नो सबै काम गरेर विद्यालयमा पनि शिक्षा लिन्छन् क्या। हैन, मैले सहरलाई इङ्गित गर्न खोजेँ होइन, कतिपय सहरका बच्चाहरू चिया पकाएर खान पनि जान्दैनन् क्या, हैन। त्यसैले अब सिकाइलाई चाहिँ अलिक बढी महत्त्व दिनुपर्ने देखिन्छ। तर अहिले कुरो उठिसकेको छ, अब यो सिकाइ भनेको विद्यालयमा गरेर सिक्ने, खेलेर सिक्ने वातावरण हुनु पर्यो क्या। यो फेरि कहाँ कतातिर सोचिन्छ भन्दा अब यो चाहिँ राज्यतिर सोचिन्छ क्या। अब त्यो गरेर सिक्ने, खेलेर सिक्नको लागि त स्रोत र साधन चाहियो त विद्यालयमा, त्यो उपयुक्त किसिमको कक्षा कोठा चाहियो त, पूर्वाधार चाहियो त, होइन? त्यो त छैन, पुगेको छैन, हैन। अहिले पनि अहिले कुरो उठिसकेको छ, आइसकेको छ। नेपाल शिक्षक महासङ्घले लामो आन्दोलन गर्यो, यसकै लागि हामीले त सार्वजनिक शिक्षाको सुधारको लागि यहाँ आदरणीय म्यामहरू हुनुहुन्छ संस्थागत विद्यालयको पनि, यहाँहरूले आफ्नो विद्यालयको व्यवस्थापन आफै गर्नुभएको छ, हैन। तर सरकारले व्यवस्थापन गरिदिने विद्यालयमा व्यवस्थापकीय पाटो कम भयो क्या, पुगेन क्या, हैन। अहिले त हामीले भनिरहेछौँ त, इसिडीमा पढाउने शिक्षकलाई शिक्षकको चाहिँ मर्यादा दिन नसक्ने सरकारले कति अपेक्षा गर्ने? यहीँनिर हो क्या प्रश्न, प्रश्न यहीँनिर हो, हैन। शिक्षक नै भन्न नसक्ने सरकारले कति अपेक्षा गर्ने? त्यसैले हामीलाई लागेको त के हो भने अहिलेको जुन पाठ्यक्रम छ नि, यो पाठ्यक्रममा नि परिमार्जन हुनुपर्छ। प्रयोगात्मक सिकाइ, प्रयोगात्मक सिक, गरेर सिक्ने, खेलेर सिक्ने, त्यस्ता खालको चाहिँ पाठ्यक्रम हुनु पर्यो। भोकन्ते विद्यालय सिकाइमा सुधार हुँदैन।